अमेरिकाको राजधानी क्षेत्र वासिङटन डिसी नजिकैको लिजबर्ग भर्जिनियामा बस्दै आएकी सुनिता खत्री आज एनआरएनए अमेरिका एनआरएनए एनसीसी अमेरिकाको केन्द्रीय महिला उपाध्यक्ष पदको उम्मेदवारी लिएर नेपाली समुदायको नेतृत्वमा एक नयाँ ऊर्जा, प्रतिबद्धता र सामाजिक समर्पण लिएर उभिनु भएको छ। सुनिता खत्री केवल एउटा नाम मात्र होइन, यो नाम हो दशकौँदेखि अमेरिकामा बसेर नेपाली समुदायको सेवा, समर्पण र सशक्तिकरणको प्रतीक बनेकी एक जीवन्त अभियानकर्ताको। 27 वर्षे अमेरिकी बसाई, अनुभवको अथाह गहिराई। अमेरिकामा झन्डै 27 वर्षदेखि स्थायी रूपमा बसोबास गर्दै आउनुभएकी खत्रीको जीवनको हर पल सामाजिक उत्तरदायित्व, व्यावसायिक सफलताको खोज र समुदायप्रति निस्वार्थ सेवामा समर्पित रह्यो। अमेरिकामै अध्ययन पुरा गरेर व्यापार व्यवसायमा दक्षता हासिल गरेकी उहाँ अहिले एक सफल व्यवसायी पनि हुनुहुन्छ। व्यवसायको व्यस्त जीवनको बावजुद उहाँको सामाजिक प्रतिबद्धता अझ बलियो देखिन्छ। एनआरएनए महिला अभियानकी अग्रपन्थीको लिडर पनि हुनुहुन्छ। एनआरएनए अमेरिका एनसीसीको महिला कोअर्डिनेटरको रूपमा सक्रिय भूमिका निभाइसकेकी खत्री अब केन्द्रीय महिला उपाध्यक्ष पदमा उम्मेदवारी हुनु सौम्य संयोग मात्र होइन, यो एक सुविचारित सामाजिक सङ्कल्प पनि हो। एनआरएनए अभियानमा उहाँको दशकौँ लामो सहभागिता, त्यहाँ सञ्चालित थुप्रै कार्यक्रमहरूमा नेतृत्व, रणनीति, समन्वय र कार्यान्वयनमा देखिएको सक्रियता उहाँलाई आज यो जिम्मेवारीका लागि योग्य बनाउँछ। कोभिड-19 महामारीमा अग्रपन्थीमा उभिएर सेवा दिनुभयो। कोरोना महामारीले विश्व नै थलिएको बेलामा पनि सुनिता खत्री एक सशक्त नारी नेतृत्वकर्ता भएर उदाइन्। आफ्नै क्षेत्र लिजबर्ग भर्जिनियामा मास्क वितरण, ह्यान्ड सेनिटाइजर र खाद्य वितरण जस्ता काममा सक्रिय भएर उहाँले त्यहाँ रहेका नेपाली समुदायका परिवारहरूलाई जीवनको कठिन घडीमा राहत पुर्याउनुभयो। यस्तो बेलामा उनले देखाएको नेतृत्व, करुणा र तत्परताले अमेरिका स्थित नेपालीहरूमाझ उहाँप्रतिको श्रद्धा अझै गहिरो बनायो। संस्थाहरूमा प्रभावशाली उपस्थिति। हामी नेपाली ग्लोबल युएसएकी केन्द्रीय उपाध्यक्ष पनि हुन्। नेपाली अमेरिकन कम्युनिटी सेन्टर एनएसीसीकी संस्थापक सदस्य र महिला विभाग प्रमुखको रूपमा उहाँको भूमिका अतुलनीय छ। एनएसीसीको भवन निर्माणमा समेत उहाँको उल्लेखनीय योगदान रह्यो। एभरेस्ट एफसियु अमेरिकाकी संस्थापक सदस्यको रूपमा उहाँले सामुदायिक वित्तीय पहुँच विस्तारको दिशा देखाउनु भएको छ। International Nepali literary society INLS डिसीकी उपाध्यक्ष तथा आजीवन ट्रस्टी हुन्। उहाँको साहित्य प्रेम र संस्थागत जिम्मेवारीको प्रतीक हो। युनाइटेड नेपाली एसोसिएसन युएनएकी पूर्व महिला संयोजक, डिसी नेपाली समाजकी सदस्य र अमेरिका नेपाल हेल्पिङ सोसाइटी एएनएचएसकी आजीवन सदस्यको रूपमा उहाँ निरन्तर समुदायमा सक्रिय रहेकी छन्। आवाजविहीनहरूका आवाज, न्याय र खोज पत्रकारिताको समर्थन। सुनिता खत्री तिनै व्यक्तिहरूमध्ये पर्छिन् जसले खोज पत्रकारितालाई आफ्नो समर्थन दिएर सत्य र निर्भीक समाचारको पक्षमा उभिएर पत्रकारितालाई ऊर्जा दिइरहेकी छन्। समाजमा घटेका अव्यवस्थाको पर्दाफास, न्याय नपाएका पीडितहरूको आवाज बनेर पत्रकारितालाई मूर्त रूप दिने र उहाँले गरेको सहयोग अतुलनीय छ। साहित्य, योग र जीवन विज्ञानप्रति रुचि। खत्री केवल समाजसेवी मात्र होइनन्, एक चिन्तक, साहित्यिक व्यक्तित्व पनि हुन्। जीवन विज्ञानप्रति गहिरो लगाव राख्ने उहाँ योग, ध्यान र स्वस्थ जीवनशैलीका पक्षधर पनि हुनुहुन्छ। अमेरिकाको व्यस्त जीवनशैलीमा पनि उहाँले मानसिक शान्ति र शारीरिक स्वास्थ्यलाई सन्तुलनमा राख्ने प्रयास गर्दै आएको देखिन्छ। नेपाल प्रेमी हृदय, ज्यान अमेरिकामा, मन नेपालमा। अमेरिकामा स्थायी रूपमा बसोबास गरे तापनि उहाँको आत्मा अझै पनि नेपालकै माटोमा बाँधिएको छ। दुखी, पीडित र वञ्चित नेपालीहरूको पीडामा उहाँ सधैँ मलम बन्न तयार हुनुहुन्छ। नेपालबाट आएका नयाँ विद्यार्थी, अप्ठ्यारोमा परेका नेपालीहरूका लागि उहाँ पहिलो सहयोगी पात्र बन्नुहुन्छ।
चाहे अमेरिकामा होस् या नेपाल, जहाँ पनि नेपाली समाजलाई एउटा सुरक्षित, सशक्त र समावेशी स्वरूप दिने उहाँको प्रयत्न प्रशंसनीय छ। सम्मान र प्रेरणाको स्रोत नेपालबाट आएका दर्जनौं प्रसिद्ध व्यक्तिहरू, साहित्यकार, कलाकार, समाजसेवी, राजनीतिज्ञ अमेरिका पुगेपछि उहाँकै पहलमा सम्मानित भई अमेरिका भ्रमण सफल पार्ने अवसर पाएका छन्। यस्ता कार्यक्रमहरूको सहजीकरण गर्दै उहाँले अमेरिका बसोबास गर्ने नेपाली समुदायलाई मातृभूमिको गौरवसँग जोडिरहनु भएको छ। महिला सशक्तिकरणमा सुनिता खत्रीको योगदान अतुलनीय छ। अमेरिकामा रहेका नेपाली महिलाहरूको हक, अधिकार र सशक्त सहभागिता सुनिश्चित गर्न सुनिता खत्रीले उल्लेखनीय भूमिका निर्वाह गरेकी छिन्। एनआरएनए एनसीसी अमेरिकाको निर्वाचित महिला कोअर्डिनेटरको रूपमा उनले महिलाहरूबीच सञ्जाल निर्माण, क्षमता अभिवृद्धि, नेतृत्व विकास तथा मनोपरामर्शमूलक कार्यक्रमहरू सञ्चालन गरेर महिला सशक्तिकरणमा ठोस काम गरिन्। नेतृत्वमा महिलाको उपस्थिति र आवाज आवश्यक छ भन्ने मान्यता बोकेकी सुनिता खत्रीले विशेष गरी प्रवासी जीवनमा महिलाहरूले भोग्ने समस्याहरूमा आवाज उठाउँदै सहयोग, संरक्षण र सशक्तिकरणका कार्यक्रमहरू अघि बढाइन्। उहाँको सक्रियताले नेपाली महिलाहरूमा आत्मविश्वास बढाउन, नेतृत्वमा अग्रसर हुन र समाजमा परिवर्तन ल्याउने प्रेरणा जगाउन महत्त्वपूर्ण योगदान दिएको छ। सुनिता खत्री नेपाली प्रवासी समाजको नेतृत्व क्षमता, सेवा भावना र नारी सशक्तिकरणको प्रतीक हुन्। उहाँको अनुभव, सोच, समर्पण र समावेशी दृष्टिकोणले एनआरएनए अमेरिका जस्तो ठूलो सङ्गठनको नेतृत्वमा नयाँ गति र गहिराई दिने निश्चित छ। केन्द्रीय महिला उपाध्यक्षको रूपमा उहाँको उम्मेदवारी केवल एक पदको लडाईँ होइन, यो प्रवासी नेपाली महिलाहरूको आवाज र आत्मविश्वासको प्रतिनिधित्व हो। यसपटकको निर्वाचनमा नेपाली समुदायले उहाँलाई साथ दियो भने यसले अमेरिकाभरि छरिएका नेपालीहरूको सामाजिक, सांस्कृतिक र आर्थिक उन्नतिमा नयाँ अध्याय सुरु हुनेछ भन्ने विश्वास गर्न सकिन्छ।